बबलु गुप्ता, हन्ड्रेड्स ग्रुपको संस्थापक अध्यक्ष। र अहिले हामी यो ठाउँमा हाम्रो करिब यहाँ 3.5 रोपनी क्षेत्रफल रहेको छ र यहाँनिर हामीले बिरामी कुरुवा घर बनाइराखेको छौँ, जसको कारण आज वीर हस्पिटल, त्यसै गरी तपाईँको गङ्गालाल, त्यसै गरी आफ्नो बालकान्ति, त्यसै गरी टिचिङ अस्पतालहरूमा धेरैभन्दा धेरै बाहिर जिल्लाबाट आउनुहुने बिरामी कुरुवाहरू तपाईँको पैसा तिर्न नसकेको अवस्था पनि रहेको छ भने कतिपय व्यक्तिहरूले कहाँ सुत्ने, कहाँ खाने, त्यो अभावमा व्यक्तिहरू चाहिँ हस्पिटल बाहिर बसिरहनु परेको छ। बिरामीमा परेर लामो समय अस्पतालमा उपचार गर्नुपर्ने अवस्थामा विशेष गरी उपत्यका बाहिरबाट आउनुभएका बिरामी र आफन्तजनले निकै कष्ट बेहोर्नुपर्छ। बिरामी कुरुवाको लागि सुत्ने स्थान नहुँदा धेरै दिन अस्पतालमै बस्दा कुरुवा समेत बिरामी पर्ने अवस्था छ। त्यस्तै केही समय काठमाडौँ बसेर फलोअपमा गइरहनु पर्ने तर घर फर्किने पनि सम्भावना नहुने र यहाँ महँगो शुल्क तिरेर पनि बस्न नसक्ने दाजुभाइ दिदीबहिनीहरूको लाई लक्षित गरी यहाँ हामी विभिन्न सर संस्था समन्वय गरेर काठमाडौँको गौरीघाटमा बिरामी कुरुवाहरूलाई लक्षित गरेर कुरुवा घर निर्माण गर्दैछौँ। कुरुवा घरको लागि बस्ने सुविधा सहित स्नान गृह र कपडा धुने व्यवस्था समेत गरिनेछ। कुरुवा एक्लै भए अवस्थामा आलो पालो गरिदिने कोही नभए परिस्थितिको गम्भीरता हेरी बिरामी अवस्था आफन्त र डाक्टरको सहमति तथा पुरुषलाई पुरुष स्वयंसेवक तथा महिलालाई महिला स्वयंसेवक एक दिनको लागि कुरुवा बसेर आफन्तलाई विश्राम तथा पर्सनल हाइजिनको लागि सहयोग गर्नेछौँ। कुरुवा घर तपाईँ हामी सबैजनाको हो र यो चाहिँ सबैले यसमा चाहिँ आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ। र अहिलेलाई हामीले यति पाटो चाहिँ बनाइसकेको छौँ र अझै धेरै यहाँनिर कामहरू गर्नुपर्नेछ र यो अहिले कन्स्ट्रक्सनकै फेजमा सबैले यो बनाउनलाई हातोमेलो गरौँ। हस्, धन्यवाद। अहिले हामीले यहाँ बिरामी कुरुवा गृह घर जुन बनिरहेछ त्यसको लागि यहाँ माटो लोड हुँदैछ र हामीले काम गरे बल्ल देश बन्छ, गफले देश बन्दैन। त्यही भएर वर्क is my God. हामीले काम आफ्नो निरन्तरता दिइरहनुपर्छ। हामीले के सक्छौँ त्यो समाजमा चाहिँ काम गर्नुपर्छ र यो काम पनि हामीले सबै नेपाली नागरिक सबैजनाको लागि केही हक हित होस् भनेर हामीले राति रातिसम्म गरिराखेको छौँ। र अहिले यो माटो चाहिँ हामीले बिरामी कुरुवा गृह घर बनाउनको लागि यहाँबाट चाहिँ लाँदैछौँ र अहिलेसम्म हामीलाई साथ र सहयोग गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। र हामीले हाम्रो जीवनमा सकेको जहिले पनि सकारात्मक काम गर्नुपर्छ र हामीले काम गरेर नै अरूलाई जित्ने हो, काम गरेर नै अगाडि बढ्ने हो र हामी हाम्रो काममा निरन्तरता दिँदै आइराखेको छौँ र हामी जसरी पनि गरिब बिरामी कुरुवा बस्ने गृह घर बनाउनतर्फ लम्किँदैछौँ। अहिले नेपालको तपाईँको 11:30 बजिसकेको छ, त्यही पनि हामी हाम्रो काममा निरन्तर लागिराखेको छौँ र यसरी नै तपाईँहरूको साथ र सपोर्ट पाइराखौँ। हस्, thank you.